नमस्कार, मेरो नाम सुजन ठाकुर, राजापुर नगरपालिका 6 विक्रम। म चाहिँ मनोसामाजिक मनोपरामर्शकर्ता। यो चाहिँ हाम्रो यता मानपुर एवं मानपुर टपरा यो माध्यमिक विद्यालयमा चाहिँ हाम्रो चाहिँ मास्क कन्भर्जन डिसअर्डर भनिन्छ। यो मास्क कन्भर्जन डिसअर्डर नेपालीमा चाहिँ विकृत तनाव भनिन्छ। यो तनाव चाहिँ अब कुनै अब परीक्षामा फेल या सम्बन्ध बिछोड या आघातजन्य घटना कुनै पर्यो, त्यस्तो घटनामा परेर या आफ्नो मन परेको व्यक्तिलाई गुमायो भने त्यो समस्या हुन्छ। यो चाहिँ समस्या एउटा विद्यार्थीलाई देखियो भने यो चाहिँ प्राय हाम्रो किशोरीहरूमा देखिन्छ। किशोरहरूमा भन्दा पनि किशोरीमा चाहिँ यो मास्क कन्भर्जन डिसअर्डर भनिन्छ। यो चाहिँ तनावको कारणले हुने गर्दछ। यो तनावले चाहिँ अब मनको कुरा चाहिँ भन्न नसकेर माया ममता पाउनको लागि उसले चाहिँ शारीरिक लक्षणमा चाहिँ देखिन्छ। कोही चाहिँ दुगुर्ने, घाँटी थिचे जस्तो गर्ने या भूत प्रेत लागेको जस्तो गर्ने, मलाई भूत प्रेत लाग्छ, मलाई बोलाइरहेछ भनेर दुगुर्ने, अरूलाई हानि नोक्सानी गर्न पनि नोक्सानी गर्न प्रयास गर्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुरक्षित एउटा कोठामा राखेर, त्यस्तो विद्यार्थीलाई या व्यक्तिलाई सुरक्षित कोठामा राखेर हावा छिर्ने अनि सूर्यको किरण लाग्ने त्यस्तो शान्त वातावरणमा राख्यो भने केही समयमा चाहिँ उहाँहरू उठ्न सक्नुहुन्छ। यो चाहिँ छारे र कन्भर्जन डिसअर्डर हल्का त्यस्तै लक्षण देखिन्छ, तर लक्षण चाहिँ पुरै फरक हुन्छ। फेरि त्यसमा छारेमा चाहिँ 1 देखि 5 मिनटसम्म मात्र बेहोस हुन्छ, पूर्ण रूपमा बेहोस हुन्छन्, उनीहरूको फिस आउँछ, अनि गएर हात बटारे हुन्छ, अनि आँखा सेतो भाग निकाले हुन्छ, अनि छारे त्यो मास कन्भर्जन डिसअर्डरमा चाहिँ त्यस्तो समस्या हुन्छ। उनीहरू चाहिँ सुरक्षित ठाउँमा हुन्छन्, भिडभाड ठाउँमा मात्र उनीहरू लड्छन्, यानि कि बेहोस हुन्छन्, त्यो पनि अर्ध बेहोस।
अब यसमा के डाक्टरलाई देखाउनु पर्ने हुन्छ कि के गर्ने त अब यसको?
यसको मुख्य चाहिँ सर डाक्टरलाई भन्दा पनि मनोसामाजिक मनोपरामर्श नै एकदमै उत्तम उपाय हुन्छ। यो चाहिँ डाक्टर भन्दा पनि त्यस्तो कुनै प्रभाव पार्दैन। यो चाहिँ मनोसामाजिक मनोपरामर्श गर्दाखेरि केही समयमा चाहिँ हराउन सक्छ।